जिल्ला चैत 10 गतेदेखि लकडाउन गरिएको छ र नेपाल सरकारले आज वैशाख 3 गतेसम्म फेरि लकडाउन गर्ने गरी निर्णय गरेको छ। कोरोना भाइरसका कारण देश आतङ्कित भइरहेको छ। देशमा पनि कोरोना भाइरसको प्रकोप बढिसकेको छ। राजनीतिक दलहरूका गतिविधि के हुन सक्छन्, विशेष गरेर क्रियाशील राजनीतिक दलहरूलाई पनि हामीले कोरोना भाइरस रोकथामका लागि के प्रयत्न हुन सक्छन्, आफ्नो पार्टीले के गर्दैछ भनेर हामीले अन्तर्वार्तामा लिने गर्छौँ। त्यसै क्रममा आज अर्घाखाँची जिल्लामा रहेर जुन मुख्य प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले के भूमिका खेल्दैछ भनेर आज हामीले हिन्दुखबर.कमको कुराकानीमा नेपाली काङ्ग्रेस अर्घाखाँचीका सभापति युवा नेता विष्णुप्रसाद खनाल मुस्कानलाई टेलिफोनमा लिएका छौँ। विष्णुप्रसाद खनाल मुस्कानज्यू, यहाँलाई हिन्दुखबर.कमको कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद घनश्यामजी।
जुन कोरोना भाइरसका कारण अर्घाखाँची जिल्लासहित नेपाल आतङ्कित भइरहेको छ, विशेष गरेर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट कोरोना भाइरस रोकथामका लागि नेपाली काङ्ग्रेस अर्घाखाँचीले के भूमिका खेलेको छ?
विश्वव्यापी रूपमा महामारीको रूप दिएर फैलिएको कोरोना भाइरसको प्रभाव नेपालमा परेको छ। नेपाली जनताहरू र सिङ्गो विश्व समुदाय समेत यसबाट आक्रान्त भएको छ। यसबाट सचेत रहनको लागि मूलभूत रूपमा हामीले नेपाल सरकारले अगाडि सारेको लकडाउनको प्रक्रियामा साथ दिने, सहयोग गर्ने, आम दाजुभाइ दिदीबहिनीहरूलाई लकडाउनमा घरभित्रै बसौँ, बाहिर नजाउँ, सम्पर्कमा नआउँ, हात धुने बानी बसालौँ, एक्लै अर्काको सम्पर्कमा नजाउँ भनेर सचेतना फैलाउने काममा हामीले साथ दिएका छौँ। पहिलो कुरा। दोस्रो कुरा, नेपाली काँग्रेस पार्टीले अगाडि सारेको सदस्यता वितरण र नवीकरण कार्यक्रमलाई हामीले हाललाई स्थगित गरेका छौँ। सम्पूर्ण तहबाट पार्टीका साथीहरूलाई स्थानीय तहमा आम जनताको घर घरमा चाहिँ सचेतना फैलाउने, आफ्नो आफ्नो ठाउँमा रहेर सन्देशमूलक सूचनाहरू चाहिँ प्रवाह गर्ने गरी हामीले काममा लाग्नको लागि निर्देशन गरेका छौँ। हामी आफू पनि त्यही ढङ्गले खटेका छौँ। त्यसका अतिरिक्त स्थानीय सरकारहरूले गरिब निमुखा जनताहरू जो विभिन्न वर्गका मान्छेहरू छन्, श्रमजीवी वर्गका मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ खानपिनको बन्दोबस्त मिलाउने, कोरोना भाइरसबाट सङ्क्रमित भएका विभिन्न आशंकाले विदेशबाट आएका जो मान्छेहरू छन् तिनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने कामलाई चाहिँ प्रभावकारी रूपमा अगाडि लिएर जाने र स्थानीय सरकारका प्रतिनिधिहरूलाई जनताको समस्या दिनादिन समाधान गर्ने काममा, राहत वितरण गर्ने काममा तपाईँहरू तल्लीन भएर लाग्नुहोस् भनेर पार्टीको तर्फबाट हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ। उहाँहरूले त्यही ढङ्गले परिचालित हुनुभएको छ। नेपाली काँग्रेस पार्टी र यसका मातहत कमिटीहरूले पनि त्यो कोरोना भाइरसको बारेमा आम जनतालाई सचेत बनाउने, जागरुक बनाउने र सूचनाको माध्यमबाट विभिन्न ढङ्गले साथीहरूलाई सम्बोधन गर्ने गरी हाम्रा गतिविधि अगाडि बढाएका छौँ। कोरोना भाइरसको प्रभाव नदिनको लागि हाम्रो सम्पूर्ण प्रयास हामीले केन्द्रित गरेका छौँ।
जस्तो जिल्लाका स्थानीय सरकारहरूले कोरोना भाइरस रोकथामका लागि आफ्नै किसिमले प्रयत्न गरेका छन्। अर्घाखाँची जिल्लाका 4 स्थानीय सरकारको प्रमुख नेपाली कङ्ग्रेसबाट र एक उपप्रमुख नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ। आफ्नो पार्टीका जनप्रतिनिधिहरूलाई नेपाली कङ्ग्रेसले कसरी यो कोरोना भाइरस रोकथामका लागि कसरी जनताको पक्षमा लाग्न सकिन्छ भनेर केही निर्देशन गरेको छ कि छैन?
अवश्य पनि घनश्यामजी, नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका तमाम साथीहरूलाई पार्टीको तर्फबाट हामीले अनुरोध गरेका छौँ, निर्देशन गरिसकेका छौँ कि स्थानीय तहमा आम जनताहरूलाई तेरो मेरो नभनिकन, यो पार्टीको मान्छे ऊ पार्टीको मान्छे नभनिकन आम जनताहरूलाई चाहिँ केन्द्रमा राखेर जो गरिब मान्छे छ, जो श्रमजीवी मान्छे छ, उनीहरूले खाना पाएका छैनन्, काम गर्न नपाएका कारणले उनीहरूले पैसा नभएर जुन खानाबाट वञ्चित भएका छन्, तिनीहरूलाई भोकोकै मर्न नपरोस् भन्ने मनसायले रगत सङ्कलन गरेर तपाईँहरूले खुल्ला हृदयले सबै सहयोग गर्नुहोस्, निष्पक्ष तरिकाले प्रभावकारी ढङ्गले आफ्नो कदम चाल्नुहोस् भनेर हामीले भनेका छौँ। दोस्रो कुरा, जो बाहिर मुलुकबाट अथवा छिमेकी मुलुकबाट नेपाल आएका छन् उनीहरूलाई स्थानीय तहमा क्वारेन्टाइनको बन्दोबस्त मिलाएर बाहिरबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने, खानपिनको बन्दोबस्त मिलाउने र डाक्टरको सम्पर्कमा रहेर डाक्टरको साथ चाहिँ लिएर उनीहरूलाई उपचारको प्रक्रियामा लिएर जाने गरी त्यो खालको बन्दोबस्त मिलाउनलाई हामीले अनुरोध गरेका छौँ। जनताका प्रतिनिधिप्रति आम जनताको पनि भरोसा रहेको छ, पार्टीको पनि भरोसा रहेको हुनाले पार्टीका तमाम साथीहरूलाई र जनप्रतिनिधि साथीहरूलाई पनि हामीले पार्टीबाट यही निर्देश जारी गरेका छौँ। निर्देशन मात्र गर्ने होइन, सिङ्गो पार्टीपन्थी यो कोरोना भाइरसबाट चाहिँ नेपाली जनता बचाउनको लागि लकडाउनमा हामीले पूर्णतया साथ दिने, सहयोग गर्ने, सरकारका कदमलाई पनि हामीले साथ दिने, एकाकार ढङ्गले अगाडि बढ्ने गरी अगाडि बढेका छौँ। तर दुर्भाग्य यो बेलामा हामीले तपाईँलाई म अनुरोध गर्न चाहन्छु, केही दिन हिजो मात्रै हामी 77 जिल्लाका सभापतिहरूले एउटा प्रेस विज्ञप्ति हामीले जारी गरेका छौँ। यो बेलामा सिङ्गो सरकारको राज्य संयन्त्र, सिङ्गो शक्ति केन्द्रित भएर कोरोना भाइरस विरुद्ध लड्नुपर्ने बेलामा कोरोना भाइरस विरुद्धको जाने एन्टिबायोटिकको औषधि लिने सन्दर्भमा पब्लिक प्रोटेक्सन पिपिईलाई त्यो खरिद गर्ने सन्दर्भमा सरकारले जुन खालको भ्रष्टाचार गर्यो, सरकारमा संलग्न मन्त्रीहरूले, उच्च स्तरीय समितिका मान्छेहरूले जुन खालको भ्रष्टाचार आए, यो अत्यन्तै निन्दनीय र खेदजनक विषय हो। यिनीहरूलाई तत्काल बर्खास्त गरेर कारवाही गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, अख्तियार सक्रिय बन्नुपर्छ। सरकारका हरेक कदमलाई हामीले साथ दिन्छौँ। राज्यप्रतिको दायित्व सरकारले पुरा चाहिँ गरेन। नेपाली जनताहरू अहिले पनि विभिन्न मुलुकहरूमा अलपत्र परेका छन्। हाम्रै छिमेकी मुलुक भारतबाट आएका चाहिँ तमाम नेपालीहरू आज छिमेकी बर्डरहरूमा अलपत्र परेका छन्। उनीहरूलाई नेपालमा ल्याएर क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा जाने, उनको प्रकृति हेरेर रोगको समस्या हेरेर त्यहाँ लिएर उपचार गर्नुपर्छ भनेर हामीले बारम्बार आवाज उठाएका छौँ।
सरकारले यतापट्टि ध्यान दिएर त्यतापट्टि ध्यान दिनको लागि हामीले अनुरोध गरेका छौँ। र ठुलो रकम अहिले राज्य कोषमा चाहिँ जम्मा भएको छ। कोरोना भाइरस विरुद्धको अभियानमा आम बुद्धिजीवीहरू, व्यापारीहरू, उद्योगीहरू, विभिन्न दाजुभाइहरू, सबै राष्ट्रका कर्मचारीहरूले सहयोग गर्नुभएको छ। त्यो रकम त्यही ढङ्गले सदुपयोग होस्, यसमा बदमासी नहोस्, भ्रष्टाचार नहोस् भन्नको लागि चाहिँ उच्चस्तरीय संयन्त्र निर्माण गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ। यही ढङ्गले अर्घाखाँची जिल्लामा पनि हामी तमाम साथीहरूलाई हामीले भनेका छौँ, सबै तहमा कम्तीमा सर्वदलीय संयन्त्रहरूको माध्यमबाट फाइन्ड आउट चाहिँ गर्ने, स्थानीय प्रतिनिधि साथीहरूले पनि फाइन्ड आउट गरेर यो वा त्यो नभइकन वास्तविक रूपमा जो दिन दुखी हो, जो गरिब हो, जो खान नपाएर निमुखा भएर बसेको छ, त्यस्तो मान्छेलाई राहत वितरण गर्ने गरी अगाडि बढ्नुहोस् भनेका छौँ। यस काममा नेपाली काँग्रेस पार्टीले सरकारी संयन्त्रलाई सहयोग गर्दै, सरकारी निकायलाई हामीले साथ दिँदै, स्थानीय तहलाई पनि हामी त्यही ढङ्गले अगाडि बढ्नको लागि हाम्रो भूमिका निर्वाह गरेका छौँ।
जस्तो स्थानीय सरकारले अहिले विशेष गरेर राहत वितरण र क्वारेन्टाइन निर्माणलाई जोड दिएका छन्, विगतका दिनमा पनि राहत वितरणमा जुन बिहान र बेलुका दुःख गरेर मिहिनेत गरेर बेलुकाको छाक टार्न दुखी हुने पीडितले राहत पाएका पाइँदैनन्, राजनीतिकरण भएको हुनसक्छ। त्यहाँनिर नेपाली कङ्ग्रेसका जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली कङ्ग्रेसका जनप्रतिनिधिहरूले त्यो काम गरून्, हामीलाई विश्वास छ। पार्टीगत आधारमा, भोट दिएको आधारमा, नदिएको आधारमा जनतालाई चाहिँ आग्रह र पूर्वाग्रहको आधारमा विभेद गर्ने होइन, आम जनतालाई केन्द्रमा राखेर, शिरमा राखेर उनीहरूको समस्या समाधान गर्ने काममा पार्टीका साथीहरू लाग्नुहुन्छ, स्थानीय सरकारका प्रतिनिधि पनि लाग्नुहुन्छ, मलाई यो विश्वास छ। जहाँसम्म कतिपय स्थानीय सरकारका मान्छेहरूले वितरण राहत प्रक्रिया जुन मान्छेले पाउनुपर्ने त्यसले पाएन, जुन नपाउनु पर्ने मान्छेले पायो, कार्यकर्ता मुखी भयो भन्ने रिपोर्ट हामीलाई पनि प्राप्त भएको छ। यसको बारेमा सम्बन्धित पालिकामा रहेका पार्टी कमिटीहरूलाई त्यसको खबरदारी गर्न, त्यसलाई जाने वाच डगको रूपमा हेर्नको लागि हामीले निर्देश गरेका छौँ। हामीले पनि त्यसको खबरदारी गरेका छौँ। यसको बारेमा स्वयं मैले पनि चाहिँ यो जाने यसको बारेमा चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने कुराहरूमा पनि अगाडि सारेको छु। पार्टीको संयन्त्र शक्तिलाई हामीले परिचालन गरेका छौँ। भलै बाहिर हिँड्न नहुने अवस्था भएको कारणले, लकडाउनको समस्या परेका कारणले कतिपय ठाउँमा स्थल रूपमा चाहिँ गएर हामीले त्यो खालको अनुमान गर्न पाएका छैनौँ, तर पार्टी संयन्त्र मार्फत हामीले रिपोर्ट लिएका छौँ। जुन जुन तहमा त्यस्तो बदमासी हुन्छ, जुन जुन तहमा चाहिँ भ्रष्टाचार हुन्छ, त्यसलाई चाहिँ खबरदारी गर्ने, जनताको बिचमा चाहिँ त्यसलाई लिएर नाङ्गेदारको रूपमा त्यसलाई प्रस्तुत गर्ने र सरकारी संयन्त्रमा पनि त्यसको रिपोर्ट पुर्याउने गरी हामी अगाडि बढेका छौँ। मलाई विश्वास छ यो बेलामा त्यस्तो खालको कामहरू चाहिँ गर्न हुँदैन। सिङ्गो पार्टी पङ्क्ति र जाने जनप्रतिनिधि साथीहरूले विभिन्न आग्रह र पूर्वाग्रहबाट माथि उठेर जनतालाई केन्द्रमा राखेर दिनदुखीको पक्षमा, गरिबको पक्षमा आफ्ना अभिमतहरू दर्ज गर्नुपर्छ। कतिपय पालिकाले हामीले देख्यौँ मास्क वितरणको नाममा सामान्य टालाहरू चाहिँ वितरण गर्ने, त्यो स्ट्यान्डर्ड जुन सर्जिकल मास्कहरू वितरण गर्नु पर्थ्यो त्यो पनि नभएको हामीले चाहिँ पाइयो। यी सबै कामहरू सस्तो पपुलरिटीको आधारमा मात्र नभएर ठिक ढङ्गले वितरण गर्ने गरी अगाडि बढ्नुपर्छ। तर पनि म भन्न चाहन्छु, स्थानीय सरकारका साथीहरूले जुन खालको भूमिका खेल्नु भएको छ, आफूलाई जोखिममा राखेर उहाँहरूसँग पनि पब्लिक प्रोटेक्सन इक्विपमेन्ट चाहिँ छैन, त्यो बेलामा पनि चाहिँ टोल टोल बस्ती बस्तीमा पुगेर जुन खालको मिहिनेत गर्नुभएको छ, म पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु सबै स्थानीय तहका साथीहरूलाई। सुरक्षाकर्मी साथीहरू, मिडियाका साथीहरूले पनि जनतालाई सूचना प्रवाह गर्नुभएको छ, हराहत खट्नुभएको छ। अर्घाखाँचीको सिङ्गो प्रशासन नियन्त्रण त्यसको नेतृत्व प्रमुख जिल्ला अधिकारीले गर्नुभएको छ, स्वास्थ्यको नेतृत्व डाक्टरले गर्नुभएको छ। यी सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। आफ्नो आफ्नो ठाउँबाट हामीले मिहिनेत गरौँ, खबरदारी गरौँ। जसले बदमासी गर्छ यसलाई दुरुपयोग गरेर अगाडि बढ्न खोजेको छ त्यसलाई हामीले चाहिँ ठिक ढङ्गले चाहिँ फेरि चाहिँ जनताको पक्षमा लिएर जाने गरी अगाडि बढ्नुपर्छ। नेपाली काँग्रेस पार्टी यसमा अत्यन्तै गम्भीर भएको छ। म तपाईँलाई यही कुरा निवेदन गर्न चाहन्छु।
जस्तो सरकारले अहिले जुन यो स्वास्थ्यका सामग्री किन्दै गर्दा भ्रष्टाचार भएको भनेको मुछिएको देखियो र नेपाली काँग्रेस यो भ्रष्टाचारको पछि लाग्नुभन्दा स्वतन्त्र जिल्लाकै सभापतिले हिजो जुन विज्ञप्ति निकाल्नुभयो यसको पछाडि लाग्नुभन्दा बरु राम्रो काम गर भनेर सरकारलाई प्रेरणा दिनुपर्नेमा यो भ्रष्टाचारतर्फ यो अहिले खोज्ने काम त होइन होला नि।
तपाईँले भनेकै सन्दर्भमा म आउन चाहन्छु। हामीले सरकारले गरेका कामको विरोध यही मानेमा गरेका छौँ। सरकारले जुन कुराहरू चाहिँ गर्न पर्ने थियो त्यो कुराहरू चाहिँ गरेन। यो तत्काल चाहिँ यो महामारीलाई नियन्त्रण गर्नको लागि सरकारले एउटा नियमित प्रक्रियाबाट हामीसँग 3 महिनाको टाइम थियो, आफ्नो प्रक्रिया माध्यमबाट नागरिक संयन्त्र मार्फत जाने त्यो सबै चाहिँ ठेक्कापट्ट गरेर बन्दोबस्त गरेर लिएर आउनु पर्ने थियो। एउटा कम्पनीलाई दिएर लाखौँ रुपियाँ, करोडौँ रुपियाँ चाहिँ त्यो भ्रष्टाचार चाहिँ भयो, छरपष्ट भयो। यसप्रति हाम्रो चाहिँ आपत्ति छ, यसमा हामीले चाहिँ खबरदारी गरेका छौँ। जहाँसम्म नेपाली सेनालाई चाहिँ अब तपाईँले देख्नुभयो, सुन्नुभयो, हामीले भोग्दैछौँ। नेपाली सेनालाई नागरिक संयन्त्रलाई पङ्गु बनाएर, राज्य संयन्त्रलाई पङ्गु बनाएर नेपाली सेनालाई चाहिँ सबै सामान खरिद गर्ने गरी त्यो सरकारले अगाडि सारेको छ। यो कदम पनि बेठिक भयो। यत्रो नागरिक संयन्त्र छ, यसको चाहिँ राज्य संयन्त्र छ, यसले आफ्नो ढङ्गले परिचालन गर्नुपर्छ भन्ने हामी हाम्रो भनाइ हो। सरकारले गरेका कामको विरोध हामीले गरेका छैनौँ। सरकारले गलत कामहरू चाहिँ गर्नतर्फ आउनुभयो। सरकारले सबै शक्तिलाई परिचालन गरेर सबैलाई साथमा लिएर अगाडि बढ्नुपर्ने बेलामा नियत व्यक्तिहरूलाई स्वार्थमा लिएर जुन किसिमको करप्सनमा चाहिँ अगाडि मुछ्यो, त्यसप्रति हाम्रो ध्यानाकर्षण भएको छ। हामीले गम्भीर खबरदारी गरेका छौँ। म यहाँलाई निवेदन गरौँ, अर्घाखाँची जिल्लाका तमाम दाजुभाइ दिदीबहिनीहरू विभिन्न बोर्डरमा, भैरहवा बोर्डरमा, सुनौली बोर्डरमा, कृष्णनगर बोर्डरमा अलपत्र पर्नु भएको छ। हामीले भन्यौँ ती अलपत्र परेका नेपालीहरूलाई नेपालमा ल्याएर क्वारेन्टाइनको बन्दोबस्त गरेर हामीले त्यसलाई सहयोग गर्छौँ, पार्टीगत रूपमा पनि हामीले सहयोग गर्छौँ भने हामीले राज्यले चाहिँ अनुमति दिएन। र सरकारले तिनीहरूलाई लिएर आएर नेपालमा क्वारेन्टाइनमा राखेर तिनीहरूको उपचार गर्नु परेको थियो। त्यसका चाहिँ तमाम घरका मान्छेहरू चाहिँ रुवावासी छ, उनीहरूले नेपाल आउन पाएका छैनन्, एउटा नागरिकको हकबाट चाहिँ उनलाई वञ्चित गरिएको छ। यसको मतलब फेरि रूपमा फेरि त्यसलाई भित्राउँ अगाडि जाउँ भन्न हामीले खोजेका किमार्थ होइनौँ, तर नेपालीप्रतिको दायित्व त्यो सरकारले गर्नुपर्ने थियो, त्यो निर्वाह नगरेका कारणले नेपाली काँग्रेस जिल्ला सभापतिहरूले यसमा हामीले विरोध गरेका छौँ, यसमा हामीले खबरदारी गरेका छौँ, यो हामीले अवश्य पनि गर्छौँ। सरकार ठिक ढङ्गले अगाडि बढ्नुपर्छ, हामीले त्यसमा पुरा साथ दिन्छौँ। सरकार लकडाउनको कुराहरू गरेको छ, त्यसमा हामीले साथ दिएका छौँ, अरू काममा हामीले साथ र सहयोग पुर्याउँछौँ। तर विस्तार गर्ने यो चाहिँ यसलाई चाहिँ मिनिमाइज गर्ने जुन खालको कुराहरू चाहिँ भएको छ, यसमा हाम्रो साथ र समर्थन रहन जान्छ।
जस्तो यो महाविपदको समयमा नेपाली कङ्ग्रेसका अर्घाखाँची जिल्लाबाट नेतृत्व गर्ने केन्द्रीय सांसदहरू हुनुहुन्छ, प्रदेश सांसदहरू हुनुहुन्छ र पूर्व केन्द्रीय नेताहरू पनि हुनुहुन्छ। यो महाविपदको समयमा जिल्लामा नआउनु भएको गुनासो आम जिल्लावासीको रहेको छ। सांसदहरूलाई के भन्न चाहनुहुन्छ?
म अनुरोध गर्न चाहन्छु, मैले केही दिन अगाडि सामाजिक सञ्जाल मात्र एउटा चाहिँ पोस्ट गरेको थिएँ, यहाँ कतिको हेर्नुभयो, आम दाजुभाइ दिदीबहिनीले कतिको चाहिँ त्यसलाई चाहिँ हेर्नुभयो थाहा छैन, त म फेरि दोहोऱ्याउन चाहन्छु। मैले भनेको थिएँ सम्पूर्ण नेताहरू, सम्पूर्ण कार्यकर्ताहरूले यो बेलामा जनतालाई समस्या परेको बेलामा, दुःखमा परेको बेलामा प्रत्येक मान्छेलाई फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस्, सुरक्षा निकायका साथीहरूसँग सम्पर्क गर्नुहोस्, कहाँ के सहयोग गर्नुपर्छ तपाईँहरूले गर्नुहोस् भनेर हामीले चाहिँ पार्टीगत रूपमा चाहिँ भनेका थियौँ। त्यही मुताबिक भयो होला भन्ने हामीलाई लागेको थियो। जहाँसम्म हाम्रा नेताहरूले चाहिँ जिल्लामा सम्पर्क नगरेको, नआएको गुनासो छ, यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ। म फेरि अनुरोध गर्न चाहन्छु, जिल्लाबाट केन्द्रीय तहमा पुग्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, आदरणीय नेताहरूले कम्तीमा जिल्लाप्रतिको दायित्व, जनताप्रतिको दायित्वलाई बोध गरेर तत्त निकायमा सम्पर्क गर्ने कुराहरू चाहिँ यहाँहरूले चाहिँ गर्नुहुनेछ। मलाई विश्वास छ हामीले यो कुराहरू भनिरहँदा उहाँहरूले कतिपय ठाउँमा सम्पर्क गरेर आफ्नो भूमिका पनि दर्ज गर्नुभएको छ। खालि चाहिँ मास्क वितरण गरे भन्दा पपुलारिटी गेन गर्ने, एउटा चाहिँ सामान्य टालाहरू वितरण गर्ने कुराहरू मात्र महत्त्वपूर्ण कुराहरू होइन। सङ्घो जनतालाई चाहिँ केन्द्रमा राखेर त्यसबाट चाहिँ बचाउनको लागि, जनतालाई त्यो महामारीबाट बचाउनको लागि चाहिँ स्ट्यान्डर्ड मास्कहरू चाहिँ वितरण गर्ने, अरू चाहिँ भोकभोकै नपर्नु भन्नको लागि चाहिँ पार्टीगत रूपमा पनि तयारीका बन्दोबस्तहरू मिलाउने, स्थानीय सरकारलाई सपोर्ट गर्ने र सरकारलाई पनि सपोर्ट गर्ने काममा जाने हाम्रा नेताहरू पनि लाग्नुहुन्छ, हामी पनि लाग्छौँ। म त्यही ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु।
अन्त्यमा नेपाली काँग्रेस जिल्ला कार्य समितिको सभापति हुनुहुन्छ, अर्घाखाँचीवासीलाई के भन्न चाहनुहुन्छ? यो भाइरसबाट बच्नका लागि, संयम अपनाउनका लागि के भन्न चाहनुहुन्छ पार्टीको तर्फबाट?
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अत्यन्तै ठुलो सङ्कटमा उत्पत्ति भएका छौँ। यो राष्ट्रिय सङ्कट हो। राष्ट्रिय सङ्कटको बेलामा हामी सबै मिलेर यो सङ्कटलाई पार लाउनुपर्छ। सरकारले चाहिँ लकडाउनको घोषणा गरेको छ, यसलाई हामीले पूर्णतया पालना गरौँ। हात धुने बानीको बन्दोबस्त मिलाउँ, धेरै गतिङ्गल गर्ने, धेरै जुटेर बस्ने, छलफल गर्ने, अनावश्यक कुराहरू चाहिँ गर्ने कुराहरू चाहिँ हामीले नगरौँ, आफ्नो आफ्नो घरहरूमा चाहिँ बसौँ। यो ढङ्गले चाहिँ हामीले यसलाई कोरोनालाई नियन्त्रण गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा, जो साथीहरू चाहिँ समस्यामा पर्नुभएको छ, जो श्रमजीवी वर्गका मान्छेहरू हुनुहुन्छ, जसले खाना नपाएर भोकभोकै मर्नुपर्ने अवस्था भएको छ, त्यस्ता मान्छेहरू रिपोर्ट सङ्कलन गर्ने, स्थानीय सरकारलाई भन्ने, त्यो सरकारले चाहिँ गरेर पनि हामीलाई रिपोर्ट पुर्याउने, पार्टीगत रूपमा पनि हामीले चाहिँ सहयोग गरेर उहाँहरूलाई त्यो भोकभोकै मर्नुपर्ने अवस्थाबाट हामीले चाहिँ पार लगाउँछौँ। नेपाली काँग्रेस पार्टी सभापतिको हैसियतले म तमाम पार्टीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारले गरेका कामहरू, सङ्घीय एवं प्रदेश सरकारले गरेका कामहरूको बारेमा हामीले चाहिँ सहयोग गरौँ, खबरदारी चाहिँ गरौँ। रकम ठिक ढङ्गले चाहिँ सदुपयोग हुनुपर्छ, जो त्यो जरुरी छ। पाउनुपर्ने मान्छेले पाउनुपर्छ, नपाउनुपर्ने मान्छेले चाहिँ नपाओस्, पाउनुपर्ने मान्छेले चाहिँ पाउनुपर्छ। यो ढङ्गले वितरण भएको छ कि छैन, यसमा चाहिँ खबरदारी गरौँ। र जनतालाई चाहिँ के समस्या परेको छ, जनताका दिनदिनमा के अप्ठ्याराहरू परेका छन्, यसको बारेमा पार्टीको स्थानीय समितिहरू, पार्टीका सबै साथीहरूले चाहिँ उहाँहरूसँग सम्पर्कमा रहेर, दिनादिन सम्पर्कमा रहेर हामीले खबरदारी गरौँ। कुनै पनि समस्या परेको खण्डमा हामीलाई 24 घन्टा यहाँहरूले सम्पर्क गर्नुहोला। जिल्लाको तर्फबाट पार्टीको सिङ्गो कमिटी यो काममा चाहिँ हामी अपडेट छौँ। 24 घन्टा हाम्रा फोनहरू खुल्ला छन्। कुनै पनि समस्या आइलागेको खण्डमा साथीहरूले हामीलाई सम्पर्क गर्नुहोला। त्यो समस्यालाई समाधान गर्नको लागि हामी तयारी अवस्थामा छौँ। यसको अब म यही कुरा चाहिँ पार्टीका साथीहरूलाई निवेदन गर्न चाहन्छु। यो काममा सहयोग गर्ने सम्पूर्ण समितिहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।